अब त्यो यौनको कुरा गर्ने हो भने, अब सेक्सको कुरा गर्ने नै हो भनेदेखि चाहिँ अब तेस्रोलिङ्गी योनिमा गर्दाखेरि योनि रस आउँछ, त्यसमा कुनै गाह्रो अप्ठ्यारो भएन हैन। लिङ्गसँग गर्दाखेरिमा त अब एनल सेक्स हुन्छ हैन। त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने त्यसमा अब कुनै रस आउने कुरा पनि भएन, यसको परिभाषामा भन्छु। तेस्रोलिङ्गी भनिसकेपछि एउटा जो बालक भएर जन्मिन्छ, हुर्किन जाने क्रममा चाहिँ ऊ चाहिँ भोलि पर्सि चाहिँ के त महिलाको रूप धारण। जब म बालक भएर जन्मेँ, अहिले चाहिँ म महिलाको गेटअपमा छु, म महिला हुँ। लेकसाइड एरिया सबै सकेँ, यो पोखराको यो पृथ्वी चोक, यो बसपार्क सबै सकेँ। LGBTI भनेर चाहिँ क्याटेगोरी छुट्याउनु भएको छ कि एल भने सुक्खापना हुन्छ, त्यसमा टाइट हुन्छ, झिल्लीहरू टुट्ने फुट्ने हुन्छ, डर हुन्छ। अब कन्डम लाउने, कन्डमको अब सही सदुपयोग गर्ने गरिरहँदाखेरि पनि अब घर्षण धेरै भएर फुट्ने सम्भावना हुन्छ भनेर एउटा लुब्रिकेन्टको पनि हामीसँग उपलब्ध छ। यौन सम्पर्क गर्दाखेरि माउथ होस्, एनल होस्, जतासुकै गरे तापनि कन्डम र लुब्रिकेन्टको चाहिँ सही सदुपयोग गर्नुपर्ने हुन्छ। यस्तो राम्रो छ जिउडाल, सक्लो छ हात खुट्टा, काम गरेर खानु नि, छका हिजरा भन्ने कुराहरू गर्नुहुन्छ। यस्तो हुन्छ, माउथबाट पनि सर्ने सम्भावना हुन्छ होइन, असुरक्षित यौन सम्पर्क नै भन्छ त्यसलाई पनि। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब माउथमा पनि कन्डम लगाउनु पर्ने हुन्छ अनिवार्य रूपमा होइन। यदि लगाउनु हुन्न भने पनि अब विश्वासिलो कोही छ होइन, अथवा अब मेरो घाउ खटिरा छैन, ओठमा केही त्यस्तो समस्या छैन भन्ने आफैले चाहिँ अनुभूति गर्नुहुन्छ भने त्यो बेलामा चाहिँ कन्डम प्रयोग गर्नु हुँदैन भन्ने कुरा साथीहरूले चाहिँ भन्नुहुन्छ। तर म चाहिँ के सन्देश दिन चाहन्छु भने त्यो छक्क हिजरा भनेर त्यो अपशब्द नगरिदिए होइन, किन मान्छे हो नि त। विपरीत लिङ्गसँग सम्पर्क गर्नु र समान लिङ्गमा धेरै सङ्क्रमणको जोखिम हुन्छ होइन। भनेपछि यो तेस्रोलिङ्गी भनेको चाहिँ खेल्ने अवस्थादेखि नै थाहा हुने रहेछ, फरक व्यवहार देखाउने रहेछ भनेर चाहिँ मैले बुझेको छु।
White Nepal, White Nepal.
आदरणीय दर्शकवृन्द नमस्कार। म आज पोखराको नागढुङ्गामा अवस्थित नौलो बिहानी संस्थामा आएको छु। यो नौलो बिहानी संस्थाले तेस्रो लिङ्गी, समलिङ्गी र HIV सङ्क्रमितहरूको लागि उहाँहरूको अवस्था स्थितिलाई बुझेर उहाँहरूको आवाज बोल्ने गर्छ। मतलब पीडामा परेको, अप्ठ्यारोमा परेको, सहयोग नपाएकोहरूलाई सहयोग गर्ने गर्दछ। सँगै यसले चाहिँ विभिन्न खालका अवेरनेसका प्रोग्रामहरू पनि गर्ने गर्छ। गाउँ समाजमा अझै पनि तेस्रो लिङ्गी, समलिङ्गीहरूलाई, HIV सङ्क्रमितहरूलाई जुन खालको अपहेलना गरिन्छ अनि मानिसहरूको बुझाइमा, दृष्टिकोणमा जस्तो फरकपन छ त्यसलाई चिर्ने काम, मतलब अधिकारको लागि आवाज उठाउने काम गर्दछ नौलो बिहानीले। आदरणीय दर्शकवृन्द, यति बेला म फ्रेममा नौलो बिहानीकी एकजना प्रतिनिधि रजनी राईसँग कुरा गर्नको लागि अगाडि राखेको छु, उहाँलाई निम्त्याएको छु। आजको हाम्रो पाहुना रजनी राई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला त रजनी राईलाई नमस्कार छ।
नमस्कार,
रजनीजी, आराम हुनुहुन्छ?
आरामै छु अहिलेसम्म त।
अब कुराकानीको सुरुवात गरिहालौँ न।
हजुर हस्।
हजुरको पोखरा आगमन कहाँबाट?
मेरो पोखरा आगमन चाहिँ मेरो जन्मस्थान चाहिँ भोजपुर जिल्ला, आजभन्दा 15 वर्ष पहिला 62, 63 सालमा,
15 वर्ष पहिला 63 सालमा तपाईँ पोखरा आउनुभयो है?
63 साल, हजुर 63 सालमा चाहिँ म खास पोखरा घुम्नको लागि आएको हो।
हजुर,
त्यो बखतमा चाहिँ पोखरा घुम्ने फिर्ने क्रममा चाहिँ मेरो बसाइ यतै भयो। पोखराको रमणीय दृश्यले, मतलब वातावरणले मलाई लोभ्यायो, यतै नै छु।
पोखरा आएपछि फर्किनु भएन, मतलब बिचबिचमा फर्किए पनि जे होस् यतै बस्ने मानिस मनस्थिति बनाउनु भयो।
पहिला घुम्नको लागि आएको मान्छे बस्छु भन्ने मनस्थिति थिएन, तर पछि चाहिँ यतै बस्ने मनस्थिति भयो, बस्ने वातावरण पनि मिल्यो, गर्दाखेरि यतै बस्यो। अब गाउँतिर चाहिँ कहिलेकाहीँ गयो, त्यति नै हो, यतै नै बसेको छु म अहिलेसम्म।
हजुर हजुर। अब जस्तो यहाँसँग मैले सोध्न चाहेँ, अहिले हामीले यहाँलाई रजनी राई भनेर चिन्छौँ है, यहाँ तेस्रो लिङ्गी हुनुहुन्छ, यहाँ खुलेरै समाजमा चाहिँ तेस्रो लिङ्गीले अधिकार पाउनुपर्छ भनेर अगाडि आउनु भएको छ है।
हजुर हजुर हजुर।
हजुरको घरमा चाहिँ सानोमा बुवा मम्मीले बोलाउने नाम चाहिँ के थियो?
मेरो सानोमा भन्दा पनि अहिले पनि अब घरमा त बोलाउने नाम चाहिँ रोशन नै हो।
हजुर, रोशन।
रोशनबाट रोशनी भएको हो।
ए ओके। अब घरमा अहिले पनि तपाईँलाई रोशन भनेर बोलाउनुहुन्छ?
हजुर, रोशन भनेर बोलाउनुहुन्छ। त्यही नै हो, अब आफ्नो पहिचान जस्तो हो त्यही अब नामले बोलाउँदाखेरि अब घर परिवारमा पनि जुन छोरै जन्माएको हो त छोरा नै हो, जति केटीको लगाए पनि भन्ने कुरा उहाँहरूको मनस्थितिमा त्यो परेको छ, त्यो गर्दाखेरि रोशनै भन्नुहुन्छ।
त्यही भएर रोशनै भन्नुहुन्छ। ओके, अब जस्तो तपाईँलाई सानोमा हुन्छ नि त आफू तेस्रो लिङ्गी हो भन्ने कुरा थाहा नपाउँदासम्म तपाईँले गरेका व्यवहारहरूले, हरकतहरूले भनौँ न, तपाईँले गर्ने एक्टिभिटिजहरूले चाहिँ मानिसहरूले तपाईँलाई बोलेको कुराहरू, तपाईँलाई केही भनेका कुराहरू याद छ कि छैन?
मलाई चाहिँ याद छ कि अब जुन अब तेस्रो लिङ्गी हुनु चाहिँ सानैबाट चाहिँ त्यो व्यवहारहरू चाहिँ फरक हुने रहेछ। मैले अहिले बुझ्दाखेरि चाहिँ त्यो बेला अब म त एउटा छोरा हो, त्यो घरको छोरा हो, तर छोरा भइकन पनि छोराको जस्तो व्यवहार नदेखाउने, अब खेल्ने अवस्थादेखि नै थाहा हुने रहेछ कि म चाहिँ मलाई याद हुँदाखेरिमा चाहिँ आमाहरूको लुङ्गीहरू बेरेर म दुलही बन्ने, अनि म भात पकाउँछु, म आमा हो भनेर अब अरूलाई बालबच्चाहरूले खाना पस्केर दिने, त्यस्तो खेलेको चाहिँ मलाई याद छ कि याद छ।
कस्तो हुँदो रहेछ?
अनि त्यसपछि जब अहिले चाहिँ याद आउँछ कि भनेपछि यो तेस्रो लिङ्गी भनेको चाहिँ खेल्ने अवस्थादेखि नै थाहा हुने रहेछ, फरक व्यवहार देखाउने रहेछ भनेर चाहिँ मैले बुझेको छु।
हजुरलाई आफूलाई चाहिँ म पुरुष पनि रहेनछु, महिला पनि रहेनछु, म फरक लिङ्ग रहेछु भन्ने कुरा टोटल्ली चाहिँ कहिले थाहा भयो?
मलाई टोटल्ली अब होइन म फरक किसिमको छु भन्ने चाहिँ त थाहा थियो। जब अब किशोर अवस्था सुरु भइसकेपछि त्यो बेलामा चाहिँ अब एट्र्याक्सनको कुरा आउँछ नि त, त्यो बेलामा चाहिँ म चाहिँ होइन यो केटाको लुगा नलगाउनु पाए हुन्थ्यो, केटी टोटल्ली केटी बन्न पाए हुन्थ्यो, मैले केटा राम्रो केटा देख्ने बित्तिकै किन म एकदमै अर्कै फिल आउँछ, मतलब त्यो केटासँग बोल्न पाए हुन्थ्यो जस्तो हुन्छ भनेर त्यो फिल आउँथ्यो किशोर अवस्था। तब त्यो बेलामा चाहिँ टोटल्ली केटी बन्दै भए हुन्थ्यो नि त म जस्तो लाग्थ्यो। तब म तेस्रो लिङ्गी भनेर यो हामी जस्तो व्यक्तिले चाहिँ तेस्रो लिङ्गी बोल्ने रहेछ भनेर चाहिँ जब यो ब्लु डायमन्ड सोसाइटीको स्थापना भइसकेको रहेछ 2008मा जब अफिसमा प्रवेश गरेँ तब चाहिँ तेस्रो लिङ्गीमा सम्बोधन गर्दो रहेछ हामीलाई भनेर चाहिँ थाहा भयो। तर म फरक किसिमको भनेर चाहिँ त्यही 12-13 वर्षमै थाहा थियो मलाई।
थाहा थियो है।
हजुर
अब त्यति बेला तपाईँ त केटा होइन, देख्दाखेरि सबैले त तपाईँलाई केटा नै भन्छन्, अनि केटीहरूले प्रपोज गर्थेनन् भन्न खोजेको नारीहरूले, महिलाहरूले, लेडिजहरूले तपाईँलाई
हजुर हजुर। मैले 62 सालको एसएलसी मैले दिँदासम्म केटाकै गेटअपमा थिएँ। तर त्यो बेलासम्म मलाई त्यस्तो केटै हुँदाखेरि पनि त्यस्तो लभ लेटर आउने, चिठी आउने, प्रपोज राख्ने त्यस्तो कहिले पनि भएन।
भएन।
अनि तब म पोखरा आएँ। पोखरा आएपछि टोटली म मेरो पहिचान देखाएँ। त्यसपछि त अब प्रस्ताव आउने कुरै भएन।
रोशन राई होइन, रोशन राईले त्यति बेलाको एसएलसीभन्दा अगाडिको त रोशन राई नै होइन टोटल।
हजुर हजुर।
रोशन राईले चाहिँ कुनै केटालाई मन पराएर यसलाई होइन नजिक बनाउनु पाए हुन्थ्यो, आफ्नो बनायो नपाए हुन्थ्यो, अथवा उसँग सम्पर्कमा रहन पाए हुन्थ्यो भन्ने खालको फिल त आयो होला नि त केटालाई नै।
आयो आयो पनि भयो पनि।
ए भयो, ओके। भनेपछि तपाईँ त्यो स्कुल लेभलमै हुँदाखेरि कसैसँग तपाईँ सम्पर्कमा, सम्बन्धमा हुनुहुन्थ्यो?
हजुर, थिएँ।
त्यो जुन मानिससँग तपाईँ सम्पर्कमा हुनुहुन्थ्यो त्यो मानिससँग प्रेम भएर सम्पर्कमा रहनुभयो कि सम्पर्कमा रहनको लागि मात्रै सम्पर्कमा रहनुभयो, त्यसपछि सिद्धियो सम्पर्क सकियो?
त्यो बेलामा चाहिँ अब मतलब थाहा थिएन कि त्यो दुईजना प्रतिको एट्र्याक्सन भएपछि त्यो हुने रहेछ भन्ने अहिले मेरो बुझाइ हो। त्यो भोजपुरकै दाइ हुनुहुने रहेछ, उहाँ चाहिँ ट्रेकिङ गाइड गर्नुहुने रहेछ कि। अनि उहाँसँग भेट भयो, अनि त्यसपछि चिनजान भयो, परिचय भयो। गर्दाखेरि ए मेरै जिल्लाको मान्छे रहेछ भन्ने कुरा गर्नुभयो। त्यसपछि अब दाइ म त के गर्नु पर्ला, घरतिर फर्किन मन लागेन, यसो रमाइलो रहेछ, यतै बस्न मन लाग्यो भन्ने कुरा मैले गरिसकेपछि दाइले चाहिँ एउटा होटलमा काम लगाइदिनु भयो। अनि त्यो काम गर्दाखेरिमा चाहिँ धेरै अब भनौँ न भर्खर भर्खर पोखरा आएको, अब त्यो बेला त बच्चै पनि थियो भनौँ न होइन, त्यो 15-16 वर्षकै उमेर होला सायद। अनि त्यो बेलामा चाहिँ दुःख भोगियो, अब सुत्ने ठाउँ थिएन। अब त्यो जुन अब पाहुनाहरू खाएर गइसकेपछि टेबल जोडेर सुत्नुपर्ने त्यस्तो त्यस्तो अब भोगियो दुःखहरू। त्यसो गर्दै गर्दै गएर त्यसपछि फेरि होइन यहाँ त भएन, तिमीलाई म अर्कै ठाउँमा सार्छु भन्ने कुरा गर्नुभयो। दाइले धेरै सहयोग गर्नुभयो। अनि त्यसपछि एउटा समथिङ कोरियन गेस्ट हाउस, कोरियनहरू नै साउ अनि पाहुना पनि कोरियन नै राख्ने खालको होटल रहेछ गेस्ट हाउस, त्यसमा सारिदिनु भयो। त्यसपछि चाहिँ त्यसमा चाहिँ खासै दुःख भएन।
अनि त्यहाँ चाहिँ अब त्यहीँ खाने त्यहीँ सुत्ने छुट्टै कोठा हुने रहेछ। अनि त्यहाँ चाहिँ अब राम्रै काम पनि थियो, त्यस्तो अब म्यानेजर सुपरभाइजरको काममा लगाइदिनु भयो। अनि त्यस्तो चिसोहरू खेल्नुपर्ने, पानीहरू चलाउनु पर्ने त्यस्तो पनि काम थिएन कि जब रुम चेकआउट भइसकेपछि हेर्ने, अनि केही सामान छुट्यो कि भनेर चेकआउट गरिदिने, अनि पानीहरू सकियो कि भनेर हेर्ने, अनि गार्डनहरू कस्तो सरसफाइ भएको छ कि छैन भनेर सुपरभिजन गर्ने खालको काम थियो, सजिलो थियो। त्यसमा मैले काम गरेँ। अनि त्यो बेलामा चाहिँ बल्ल यो नौलो बिहानी पोखरा भन्ने अफिस रहेछ भनेर चाहिँ थाहा भयो। त्यो बेलामा चाहिँ जब चाहिँ फिल्डमा हिँड्नुपर्ने रहेछ होइन, त्यो बेलामा चाहिँ हाम्रो फुपू अनि बिन्द्या दुईजना आउनुभयो। अनि त्यसपछि भेट भयो, अनि त्यसपछि कुरा गरियो। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो कि किनकि म एक्लो छु जस्तो लाग्थ्यो, तर म एक्लो छुइनँ रहेछु जस्तो लाग्यो, अनि खुसी लाग्यो। अनि त्यसपछि बोलचाल हुँदै गयो। अनि त्यसपछि यता पनि भ्याकेन्सी रहेछ, अनि त्यसपछि आऊ भन्ने कुरो गर्नुभयो, तर म चाहिँ आइनँ। किन आइनँ भन्दाखेरि अब त्यो स्टार्टमा चाहिँ अलिक थोरै स्यालेरी हुने रहेछ, पोखरा जस्तो ठाउँमा खानु पऱ्यो बस्न पऱ्यो भनेर चाहिँ म उतै राम्रो थियो, उतै काम गरेँ। अनि कन्ट्र्याक्टमा चाहिँ बसेँ। 2008मा चाहिँ जब अक्टोबर महिनामा चाहिँ म अफिसमै के अरे जबको लागि आएँ। जब त्यसपछि चाहिँ मेरो पहिचान चाहिँ लुकाउनु हुँदैन, अब चाहिँ देखाउनु पर्छ है भनेर चाहिँ म एकदमै टोटली केटीको रूपमा चाहिँ म प्रस्तुत भएँ। अनि अहिलेसम्म मेरो पहिचान देखाएर हिँडेको छु। अनि त्यसमा पनि अब स्यालेरी थोरै, अनि त्यो बेलामा अनि धेरै सङ्घर्ष गरियो, धेरै दुःख गरियो। अहिलेसम्म अब यही अफिसमा चाहिँ जस ठिकै छ अहिले।
हजुर, अब हजुरलाई सोध्छु, अब जस्तो तपाईँ लगभग 30औँ वसन्त छुन लागिसकेको अवस्था होइन, भन्न खोजेको अब एउटा यङ उमेर बिस्तारै अब धकेलिँदैछ होइन, अब यो अवस्थामा ओके, अब यो अवस्थामा चाहिँ मैले भन्नु डाँडा माथिको त नभने होला मैले त होइन, बिहे गरेर बच्चा बच्ची पाएर घरजम गरेर बसिरहेको अरू मानिसहरूको भिडमा आफू फरक लिङ्ग फरक पहिचान बोकेर बसिरहँदा हजुरलाई पनि त होला नि त त्यस्तै घरबार गरेर बस्ने रहर?
डाँडामाथिको त्यस्तो घरबार गरेर बसौँ, त्यस्तो बालबच्चा पाऊँ भने त्यस्तो चाहिँ खासै मलाई भएन। अरूको हेर्दाखेरि चाहिँ नगर्न पायो भने चाहिँ किन यस्तो भयो होला, यस्तो किन गर्छन् होला जस्तो लाग्ने कि म त्यस्तो कहिले पनि त्यो सोच आएन कि त्यो गरेर ए बालबच्चा पाउन पाएँ, च्यापेर हिँड्न पाएँ भन्ने त्यो सोच कहिले पनि आएन मलाई। खै नहुने भएर होला सायद।
ओके, अब भनेपछि जीवनभर बिहे नगरिकन बस्ने
बिहे नगरिकन बस्ने अहिलेसम्म त सोच त छैन कि बिहे गर्ने। अब मलाई अब के भन्छ किनभने मेरो राजकुमार तयार हुनुहुँदै होला नि त।
तपाईँको? ए ओके, अब मैले भन्न खोजेको यही हो, जस्तो अहिलेसम्म तपाईँको राजकुमार तपाईँले फेला पारिसक्नु भएको छैन?
उसले हेरेकोले मैले हेर्दिनँ, उसले हेरेकोले मैले हेरेको उसले हेर्दैन भन्ने जस्तै भएको छ कि।
ए, तपाईँलाई मन पराउनेहरूलाई तपाईँले मन पराउनुहुन्न र तपाईँले मन पराउनेहरूलाई फेरि तपाईँलाई चाहिँ उनीहरूले चाहिँ चासो दिँदैनन् भन्न खोज्नु भएको हो?
हजुर होइन, यस्तो भयो अब कतिपय चाहिँ प्रस्ताव पनि आएको हो, नआएको होइन। कतिपय चाहिँ अब अहिले त अलिक उमेर पनि अलिक छिपिँदै गयो। आजभन्दा लगभग 5-6 वर्ष पहिला होला, त्यो बेलामा एकदमै अफर आउँथ्यो कि यो रोशनी चाहिँ तेस्रो लिङ्गी हो भनेर थाहा भएर पनि अफर आउँथ्यो भने कतिपय चाहिँ थाहा नभएर आउँथ्यो, केटी नै हो भनेर आउँथ्यो कि त्यो बेलामा चाहिँ। अनि मैले चाहिँ खासै त्यो वास्ता गरिनँ।
अनि त्यो केटी नै भएर आउने अफर आउँदाखेरि त्यस्तो कुनै कुनै साथीहरू अलिक नजिक हुँदै गर्दाखेरि म तेस्रो लिङ्गी हो है भनेर भन्नु भएन?
होइन, मैले भने मैले त अब त्यो लुकाउने छुपाउने कुरै भएन मेरो पहिचान होइन, पछि एक दिन थाहा हुने हो होइन। त्यो गर्दाखेरि म चाहिँ पहिले नै भनिदिन्छु होइन, मेरो बारेमा थाहा छ कि छैन, म त तेस्रो लिङ्गी हो भन्दाखेरि चाहिँ अब त्यो केटाले चाहिँ नाम नलिउँ, त्यो केटाले चाहिँ उल्टो ए तिमी तेस्रो लिङ्गी रहेछ ठिकै छ त होइन, तिमीले मन नदुखाऊ होइन, मैले त केटी नै भनेर तिमीलाई चाहिँ अब प्रस्ताव राखेको हो, तर तिमी चाहिँ दुखी नहौ होइन, तिमीले चाहिँ हौसला दिनुपर्छ तिमीहरू जस्तोलाई होइन, मलाई थाहा थिएन सरी भन्ने कुरा सरी भन्ने कुरो छैन होइन, त्यो झुक्किनु स्वाभाविकै कुरा हो। अब केटीको रूपमा छ, अब भित्र के छ के छ होइन।
अब जस्तो यही कुरा गरौँ न, अब जस्तो केटीको रूपमा छ होइन, मानिसहरूले हामी अनौपचारिक कुरा गर्दाखेरि त कति कुराहरू गरिसकेका छौँ होइन, त्यही कुराहरूलाई मैले चाहिँ नोट गर्न कोट गर्न खोजेँ।
मानिसहरूले तेस्रो लिङ्गी भनेको के हो, कसरी उनीहरूबिच सम्पर्क हुन्छ होला, के हुन्छ होला अनि भन्ने कौतूहलता हुन्छ होइन मान्छेहरूलाई। विशेषतः हामी यौन र सेक्ससँग किन जोडिएको छौँ भने यो विपरीत लिङ्गीप्रतिको आकर्षण होइन हुन्छ, त्यो स्वाभाविक छ। तर सेम उही लिङ्गप्रतिको आकर्षण भन्न खोजेको मान्छेको चाहिँ ऊ केटा जस्तै छ, सबै कुरा चाहिँ नि जन्मजात केटा हो, तर फेरि उसको आकर्षण केटामै छ, के होला भन्ने मान्छेहरूको लागि चाहिँ तपाईँले यो जुन सेक्ससँग यौनसँग सम्बन्धित कुराहरू छन् यो विषयमा क्लियर गरिदिनुहोस् न। आज यो रोशनी राईसँग गरिएको कुराकानी हेरिसकेपछि मान्छे छर्लङ्ग होस्।
यस्तो हुन्छ, अब तेस्रो लिङ्गी भनेको चाहिँ जो चाहिँ तेस्रो लिङ्गी भनेको एउटा पहिचान हो हैन, उहाँको के अरे जैविक लिङ्ग चाहिँ होइन कि सामाजिक लिङ्ग, समाजले तोकिदिएको भूमिका हो कि यो भनेको हैन। त्यो गर्दाखेरि जैविक लिङ्ग त अब जे जन्मजात त्यही नै भइहाल्यो भने चाहिँ सामाजिक लिङ्ग भनेको तेस्रो लिङ्गी हो। र तेस्रो लिङ्गी भनेको एउटा पहिचान हो हैन। जो म अहिले यो गेटअपमा छु, म तेस्रो लिङ्गी महिला भनेर चाहिँ चिनिन्छु भने चाहिँ कतिपय अब साथीहरू चाहिँ अब यो गेटअपमा नभइकन तेस्रो लिङ्गी नै हो, तर यो गेटअप गरिरहेको छैन र पनि उसलाई तेस्रो लिङ्गी भन्न चाहिँ पाइन्छ हैन। तर उहाँको चाहिँ कतिखेर भने उहाँको जुन हुन्छ नि अब कतिपय त आफ्नो पर्सनल कुरा पनि हुन्छ, अब म केटाको गेटअपमा छु, मलाई किन बहिनी भन्यो होला होइन, बहिनी भन्दा खुसी हुन्छ होइन, तर त्यो चाहिँ वातावरण हेरेर सिचुएसन हेरेर के अरे कुरा गर्दा राम्रो। अनि तेस्रो लिङ्गी भनेको चाहिँ त्यही अब जो चाहिँ पुरुष व्यक्ति नै हो तर ऊ चाहिँ महिलाको जस्तो रूप धारण गर्न मन लाउने, गेटअप गर्न मन लाउने, महिलाको जस्तो हावभाव, महिलाको फिलिङ हुन्छ, तब चाहिँ त्यो चाहिँ तेस्रो लिङ्गी हो। अब त्यो यौनको कुरा गर्ने हो भने अब सेक्सको कुरा गर्ने नै हो भनेदेखि चाहिँ अब तेस्रो लिङ्गी पनि एउटा समान लिङ्गप्रति आकर्षण व्यक्ति नै हो, गेटअप मात्रै महिलाको हो, लिङ्ग त फरक छैन नि। त्यो गर्दाखेरि समान लिङ्ग सेक्सको हिसाबले हेर्ने हो भने समान लिङ्गप्रतिको आकर्षित नै हुन्छ।
भन्न खोजेको चाहिँ पुरुष हो भने पुरुषप्रति नै आकर्षण, महिला हो भने महिलाप्रति नै आकर्षण।
पुरुष भनेको पुरुष
देख्दा पुरुष छ तर ऊभित्र चाहिँ महिला फिलिङ्स छ।
महिलाको फिलिङ छ, त्यो पनि एक त के अरे कस्तो हुन्छ भने पुरुष पुरुष बिचको यौन सम्पर्क पनि हुन्छ। उनीहरू चाहिँ अब इङ्ग्लिसमा गे भन्छ भने नेपालीमा चाहिँ समलिङ्गी पुरुष भनेर भन्छ भने तेस्रो लिङ्गी र पुरुषको बिच पनि त समान लिङ्गै हो नि त,
ओके, भन्न खोजेको अझै स्पष्ट बनाऊ, एउटा पुरुष हो, ऊ पुरुष नै बन्न चाहन्छ तर पुरुषसँगै शारीरिक सम्पर्कमा रहन चाहन्छ भने उसलाई गे भनिन्छ होइन।
शारीरिक सम्पर्क गर्छ, गे भनिन्छ, समलिङ्गी भनिन्छ।
तर एउटा जन्मजात पुरुष हो जस्तै तपाईँ, तर तपाईँलाई महिला बन्ने इच्छा जाग्छ, गुनियो चोलो लाउन मनपर्छ होइन, महिलाले गर्ने बानीहरू मनपर्छ, तर तपाईँ महिला बनेर पुरुषसँग आकर्षित हुनुहुन्छ महिला बनेर होइन, यो चाहिँ तेस्रो लिङ्गी पुरुष महिला
हजुर, तेस्रो लिङ्गी, तेस्रो लिङ्गी महिला, महिला भनिसकेपछि म पुरुषसँग यौन सम्पर्क गर्दैछु भनिसकेपछि किनकि मेरो शारीरिक बनावट त पुरुषै हो नि त, भने समान लिङ्ग नै हो।
महिला। ए
के अरे यौन सम्पर्क गर्ने बेलामा त्यो शारीरिक बनावट हेर्ने भने समान नै हो, तर समलिङ्गी भन्न चाहिँ मिल्दैन। तेस्रो लिङ्गी र समलिङ्गी फरक छ कि। जुन समलिङ्गी भनिसकेपछि अघि नै भनिहालेँ, पुरुष जो पुरुष छ पुरुषसँगै आकर्षित हुन्छ भने म चाहिँ त मेरो गेटअपै फरक छ, म पुरुषसँगै यौन सम्पर्क गर्छु, त्यो प्रश्न भइहाल्यो, क्लियर भयो।
क्लियर भइसक्यो कि एउटा पुरुषले पुरुषै भएर पुरुषसँग सम्पर्क गर्नु र एउटा पुरुष महिला भएर पुरुषसँग सम्पर्क गर्नु भनेको चाहिँ त्यहाँ चाहिँ उसको फिलिङ्स नै डिफ्रेन्ट हुने भयो।
गेटअपमा डिफ्रेन्ट हुनु।
हजुर, अब हामी अरू पनि जस्तो क्याटेगोरी वाइज होइन, जस्तो यस्तो यस्तो क्याटेगोरीको हुन्छ भन्नुभएको थियो नि, त्यसलाई पनि क्लियर।
हाम्रो अफिसले, हाम्रो यो ब्लड सोसाइटीले जति पनि काम गरिराख्नु भएको छ यसमा चाहिँ LGBTI भनेर चाहिँ क्याटेगोरी छुट्याउनु भएको छ कि एल भनेको अघि नै भनिहालेँ, के अरे समलिङ्गी महिला, नेपालीमा समलिङ्गी महिला, इङ्ग्लिसमा चाहिँ लेस्बियन भनिन्छ। उहाँहरू चाहिँ कस्तो हुन्छ भने जुन ब्युटिफुल लेडी छ अर्को पनि ब्युटिफुल लेडी, उहाँहरू दुईजना बिचमा चाहिँ के अरे रिलेसन हरेक मानसिकदेखि शारीरिक सबै रिलेसन हुन्छ, आकर्षित हुन्छ भने उहाँलाई चाहिँ लेस्बियन अथवा महिला समलिङ्गी भन्न सकिन्छ। भनेदेखि जी भनेको चाहिँ गे अघि नै भनिहालेँ, त्यो पनि समलिङ्गी पुरुष भनेर सम्बोधन गरिन्छ गे इङ्ग्लिसमा। उहाँहरू पनि एकदमै ह्यान्डसम छ, उसको पार्टनर उसको साथी पनि ह्यान्डसम छ, उहाँहरू दुईजना बिचमै मानसिक शारीरिक सबै रूपमा चाहिँ उहाँहरू आकर्षित हुन्छ, उहाँहरू दुईजना रिलेसनमा बस्नुहुन्छ, उहाँहरू सन्तुष्टि हुनुहुन्छ, उहाँहरू पनि समलिङ्गी पुरुष भन्न सकिन्छ।
अनि एलजी भयो। अब बी भनेको बाइसेक्सुअल। बाइसेक्सुअल भनिसकेपछि कस्तो मान्छेले चाहिँ बाइसेक्सुअल भनिन्छ भनेपछि दुई लिङ्गी भन्छ नेपालीमा। दुई लिङ्गी भने फेरि कतिपयले बुझाइछ कि दुइटै लिङ्ग भएको हो कि भने त्यो होइन। बाइसेक्सुअल भनेपछि दुइटै लिङ्गप्रति, विपरीत लिङ्गप्रति पनि र समान लिङ्गप्रति पनि आकर्षित हुने व्यक्ति चाहिँ दुई लिङ्गी भनिन्छ, बाइसेक्सुअल।
जस्तै एउटा केटाले महिलासँग पनि शारीरिक सम्पर्कमा रहन्छ र पुरुषसँगै पनि फेरि शारीरिक सम्पर्कमा राख्छ।
राख्छ राख्छ राख्छ, अथवा म जस्तो त्यस लिङ्गसँग पनि राख्छ
जस्तै राख्छ भन्न खोजेको त्यही त, तेस्रो लिङ्गीसँग पनि सम्पर्क राख्छ, ऊ चाहिँ महिलासँग पनि सम्पर्क राख्छ होइन, फेरि फेरि पुरुष पुरुष बिच पनि सम्पर्क राख्छ भने पनि त्यो पनि
राख्छ राख्छ। त्यो चाहिँ बाइसेक्सुअल भनेर भने दुइटै लिङ्गप्रति आकर्षित हुने व्यक्ति, त्यो पनि महिला पनि हुन्छ पुरुष पनि हुन्छ।
पुरुष पनि हुन्छ।
एउटा के अरे बाइसेक्सुअल मेल हुन्छ, बाइसेक्सुअल फिमेल हुन्छ। फिमेल चाहिँ कुन हकमा हुन्छ भने फिमेल पनि एउटा उहाँको घरमा श्रीमान छ तर उहाँको फेरि लेडी पार्टनर पनि छ भने उहाँ पनि बाइसेक्सुअल फिमेल भनिन्छ कि।
ओके, अब चाहिँ हामी जाउँ।
बी भयो।
हजुर।
अब एलजिबी भयो। अब टी भनेको त ट्रान्सजेन्डर, थर्ड जेन्डर भइहाल्यो। अघि पनि मैले भनिहालेको छु, अब यसमा पनि फेरि यसको परिभाषामा भन्छु। त्यसलिङ्गी भनिसकेपछि एउटा जो बालक भएर जन्मिन्छ, हुर्किन जाने क्रममा चाहिँ ऊ चाहिँ भोलि पर्सि चाहिँ के त महिलाको रूप धारण। जब म बालक भएर जन्मेँ, अहिले चाहिँ म महिलाको गेटअपमा छु, म महिला हुँ, म तेस्लिङ्गी महिला हो भनेर मैले खुलाएर हिँडेको छु, यस्तोले भनिन्छ तेस्लिङ्गी महिला। भनेपछि अर्को चाहिँ तेस्लिङ्गी पुरुष जो चाहिँ बालिका भएर जन्म लिन्छ, झन् हुर्किन जाने क्रममा चाहिँ उसको गेटअप फरक हुन्छ, फिलिङ फरक हुन्छ। जब केटाको रूप धारण गरेर ऊ प्रस्तुत हुन्छ, ऊ चाहिँ तेस्लिङ्गी पुरुष भनेर सम्बोधन गरिन्छ। टी भइसक्यो। अब आई भनेको चाहिँ इन्टरसेक्सुअल, नेपालीमा अन्तर्लिङ्गी भनिन्छ। यो चाहिँ जन्मजातै लिएर लिङ्ग चाहिँ अस्पष्ट अथवा दुईटा लिएर आउँछ। तेस्लिङ्गी भनेको फरक, अन्तर्लिङ्गी भनेको फरक, आकाश पातालको फरक छ। किन फरक छ भन्दाखेरि तेस्लिङ्गी भनेको सामाजिक लिङ्ग हो, अन्तर्लिङ्गी भनेको जैविक लिङ्ग हो।
हजुर,
जैविक लिङ्ग भनेको तिनवटा लिएर जन्मिन्छ मान्छेमा, एउटा बालक, एउटा बालिका, एउटा चाहिँ अन्तर्लिङ्गी बच्चा भनेर चाहिँ सम्बोधन गर्न सकिन्छ। जैविक लिङ्ग चाहिँ अन्तर्लिङ्गी हो।
भनेपछि एउटा बच्चा जन्मिँदैखेरि दुईवटा लिङ्ग लिएर जन्मिन्छ भने त्यो अन्तर्लिङ्गी भयो।
हजुर, अन्तर्लिङ्गी भयो।
तर एउटा पुरुष जन्मिँदा पुरै, एउटा बच्चा जन्मिँदा पुरै पुरुषको आकारमा जन्मिएको छ, सबै कुरा पुरुष छ, तर उसले महिलाको स्वभाव मन पराउँछ र उसमा चाहिँ पुरुषप्रति नै आकर्षण हुन्छ भने त्यो चाहिँ तेस्रो लिङ्गी भयो।
हजुर, त्यो तेस्लिङ्गी। अन्तर्लिङ्गीमा मान्छेहरू धेरै झुक्किनुहुन्छ कि अन्तर्लिङ्गी भइसकेपछि के अरे यो तेस्लिङ्गी पनि अन्तर्लिङ्गी नै हो कि भनेर सोचाइ छ। त्यो होइन, अन्तर्लिङ्गी भनेको चाहिँ जैविक लिङ्ग हो। जब बालक बालिका र अन्तर्लिङ्गी बच्चा भनेर चाहिँ त्यो बच्चा भन्नुको कारण चाहिँ किन बालिका भनिएन भन्नुहुन्छ भने त्यो बच्चा भनिन्छ, अब उसको चाहिँ योनि पनि छ, लिङ्ग पनि छ होइन। हुर्किन जाने क्रममा चाहिँ उसको चाहिँ कुन प्रति चाहिँ झुकाव हुन्छ, ऊ चाहिँ अब भोलि पर्सि पुरुषको गेटअपमा पुरुषको फिलिङ भएर ऊ पुरुष नै बन्यो, तर उहाँको योनिले काम गरेन भने के त भएन होइन।
आकर्षण भएन।
त्यो गर्दाखेरि चाहिँ त्यो अब कुन हो के हो भनेर थाहा हुँदैन कि, बच्चामा त थाहा हुँदैन नि त। भोलि पर्सि जुनमा प्रस्तुत हुन्छ ऊ त्यो भन्न मिल्यो होइन। जब जैविक लिङ्ग नै अन्तर्लिङ्गी बच्चा भनेर चाहिँ हामीले भनिन्छ कि।
अब चाहिँ यो चाहिँ लिङ्गहरूमा पनि जस्तो तेस्रो लिङ्गीहरू पनि विभिन्न प्रकारको हुन्छन् भन्ने कुराको चाहिँ क्लियर चाहिँ यहाँले गर्नुभयो है।
हजुर
अब चाहिँ तपाईँको व्यक्तिगत रूपमै कुरा गरौँ। अब जस्तो तपाईँ उहाँबाट यहाँ आउनुभयो, पोखरा आउनुभयो भोजपुरबाट, पोखरामा आइसकेपछि कोही त्यस्तो एउटा त्यस्तो पार्टनर भयो कि भएन कि जुनसँग तपाईँ होइन हरेक समयमा सहज तरिकाले तपाईँ आफ्नो सम्बन्ध सम्पर्क बढाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ भन्ने भएको भए?
हजुर, होइन, म अहिलेसम्म त्यस्तो साथीभाइ हुन्छ होइन, तर यो मेरो पार्टनर रिलेसनसिप नै भनेर चाहिँ मैले अहिलेसम्म गरेको छुइनँ, बनाएको छुइनँ, जुरेको छैन भनौँ न।
हजुर हजुर। ए, अब जस्तो यो सडकमा होइन हामी देख्छौँ अनि कतिपय तेस्रो लिङ्गीहरू सडकमा चाहिँ एउटा हिसाबले बसिरहेको देख्छौँ होइन, उहाँहरू चाहिँ त्यहाँ आफ्नो गुजारा चलाउनको लागि भए पनि हामी बस्छौँ भनेर बसिरहेको हुन्छ होइन।
हजुर
उहाँहरूलाई हेर्ने दृष्टिकोण, बोल्ने होइन, मानिसहरूले चाहिँ गर्ने व्यवहारहरू हामी देखिरहेको हुन्छौँ होइन। त्यो देख्दाखेरि चाहिँ के लाग्छ भने किन यसरी बस्या होला होइन, बरु अलि हुन्छ नि त आफ्नो कुनै कामहरू गरेर खाए हुन्थ्यो होला भन्ने खालको सोच आउँछ, सामान्य मान्छेलाई नै आउँछ होइन।
हजुर
यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले चाहिँ? तपाईँहरू त यही संस्थामा र तपाईँ नै स्वयं तेस्रो लिङ्गी हुनुहुन्छ।
हजुर, होइन यस्तो छ, अब तेस्रो लिङ्गी भइसकेपछि मेरो पो घर परिवारले एक्सेप्ट गर्नुभएको छ, सबैको घर परिवारले एक्सेप्ट गर्नु हुँदैन। मान्छेको सोचाइ फरक हुन्छ, धारणा फरक हुन्छ। त्यो गर्दाखेरिमा चाहिँ अब आफ्नो इच्छा एकातिर छ, अब घरको व्यवहार अर्कोतिर छ, भनेपछि घर छोडेर हिँड्ने बाध्यता छ होइन। त्यो गर्दाखेरि कतिपय साथीहरू चाहिँ अहिले तपाईँले भन्नुभएछ रोडमा हुनुहुन्छ, रोडमा हुनको लागि बाध्यता छ त्यहाँनिर होइन, जीविका चलाउनै पर्यो। गर्दाखेरिमा चाहिँ अब जागिरको कुरा आयो, जागिर खोज्न जाऊँ कहाँ जाने, दिने कसले हो, पढाइ छैन, एक त पऱ्यो तेस्रो लिङ्गी होइन। त्यो गर्दाखेरि धेरै गाह्रो छ। त्यो गर्दाखेरि अब साथीहरू रहरले उठ्नु भएको छैन रोडमा होइन। अब जीवन धान्नको लागि, जीविकोपार्जन गर्नको लागि भए पनि उहाँहरूले रोडमा उठ्न चाहिँ बाध्यता छ। त्यो गर्दाखेरिमा स्वयं मैले पनि भोगेको छु कि तेस्रो लिङ्गीले जागिर चाहिँ कतिसम्म पाउँछ र कतिसम्म पाउँदैन भन्ने कुरो मैले पनि भोगेको छु। यो अफिसमा फेरि म अफिसकै कुरामा दोहोऱ्याउन चाहन्छु। अफिस चाहिँ अब प्रोजेक्टबाट चल्ने संस्थाहरू टिकाउ हुँदैन। एउटा डोनरले छोड्नु भएपछि बिचमा 8 महिना 9 महिना ग्याप भयो कि, त्यो बेलामा चाहिँ मेरो पनि अवस्था त्यही नै आएको थियो। मेरो पनि त्यस्तो अवस्था आएको थियो, तर म सडकमा चाहिँ उत्रिनँ होइन। तर मैले जब खोज्ने बेलामा चाहिँ मैले एउटा सानो भाँडा माझ्ने जब खोज्दाखेरि पनि मलाई जब पाइनँ। त्यस्तो मैले अनुभवहरू छ कि मसँग। त्यो रोडमा उठ्ने तेस्रो लिङ्गीहरू अनि जबको कुरामा छ, कतिपयले भन्नुहुन्छ ए यस्तो सक्ल छ जिउडाल, के अरे काम गरेर खानु नि भनेर भन्ने कुराहरू गर्नुहुन्छ कि अरू देख्ने मान्छेले, तर त्यो सहज छैन कि देखे जस्तो छैन। अनि अब जागिर खोज्न गयो, अब केटा हो कि केटी हो, के छ नागरिकता भनेर सोध्नुहुन्छ कि नागरिकता चाहिने बेलामा। त्यो गर्दाखेरिमा चाहिँ केटाको नागरिकता छ। त्यो गर्दा मैले पनि त्यस्तो भोगेको छु। जब चाहिँ नाम टोक्दिनँ होटेलको नाम, मैले थुप्रै ठाउँमा ठक्कर खाएँ, लेकसाइड एरिया सबै सकेँ, यो पोखराको यो पृथ्वी चोक, यो बसपार्क सबै सकेँ, तर मैले जब नपाएको त्यस्तो छ कि मैले। त्यो गर्दाखेरिमा चाहिँ एक ठाउँमा चाहिँ सुरुमा चाहिँ के अरे ठिकै छ, म म्यानेजरसँग कुरा गर्छु भन्ने कुरा गर्नुभयो एउटा होटेलमा, नाम लिँदा। अनि उहाँले चाहिँ हामी थुप्रैजना म्यानेजरहरू छौँ, के अरे एकजनाले भोलि आऊ भन्नुभयो, अनि भोलि गयो, होइन अर्कोसँग सल्लाह गर्नै छ भने त्यसपछि फेरि भोलि गयो, भोलि पनि फेरि होइन हामी थुप्रैजना छौँ म्यानेजरहरू, अर्कोसँग कुरा गर्नुपर्छ, मैले मात्रै भनेर हुँदैन भनेर शिरदेखि पाउदेखि शिरमा हेर्ने अनि त्यसो गर्ने। त्यसो गर्दाखेरिमा पाएको त्यो के अरे जागिर राख्ने पक्का भइसकेको पनि तेस्रो लिङ्गी भएकै कारण चाहिँ मैले जागिर पाएन। त्यसपछि ल ठिकै छ, नपाउने भए मेरो यो अफिस अब जहिले आउँछ होइन, प्रोजेक्ट जहिले थप हुन्छ तब चाहिँ गरौँला, भोकले मरे मरे होला भनेर मैले जागिर खोजिनँ। तर पछि अनि अफिस नै अब के अरे प्रोजेक्ट आयो, अनि त्यसपछि चाहिँ अहिले निरन्तर गरिरहेको छु। अब त्यो गर्दाखेरिमा चाहिँ रोडमा उभ्दाखेरिको अब साथीहरूको भोगाई होइन कस्तो छ भने, अब अघि पनि भनिहालेँ, यस्तो राम्रो छ जिउडाल, सक्लो छ हातखुट्टा, काम गरेर खानु नि, छक्का हिजडा भन्ने कुराहरू गर्नुहुन्छ। अब टोलमा हल्ला गर्यो, यो ठाउँमा यस्तो गर्यो भनेर भन्नुहुन्छ। तर अब उहाँहरू पनि बाध्यता छ नि त होइन, अब बाँच्न त पऱ्यो नि त होइन, अब मर्नुभन्दा बौलाउनु निको भने जस्तो होइन। त्यो गर्दाखेरिमा उहाँहरूको पनि बाध्यता छ। त्यो छक्का हिजरा भनेर त्यो अपशब्द नगरिदिए होइन, किन मान्छे हो नि त, मान्छेमा मानवता हुनुपर्छ भन्ने मेरो सोचाइ हो होइन। उहाँहरूले पनि केही त गरेर खानुपर्छ। अब जागिर खोज्न गयो जागिर पाउँदैन, अनि गर्ने के त होइन। त्यो पनि अब रोडमा उभिएर भए पनि आफ्नो पेट त पाल्न पऱ्यो, बाँच्न पऱ्यो गरेर त्यो गर्नुहुन्छ। अब त्यो अब मान्छेहरूले चाहिँ समाजको मान्छेहरूले त्यस्तो छिछि दूर दूर किन गर्नुहुन्छ होइन, किनकि हामी पनि मान्छे हो नि त होइन। उहाँहरूको बाआमाकै कोखबाट जन्मिनुहुन्छ उहाँहरू पनि, हामी पनि त्यही कोखबाट जन्मेको हो होइन। त्यो गर्दाखेरि त्यस्तो अपशब्दहरू चाहिँ प्रयोग प्लिज नगरिदिनु होला भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
हजुर, अब हामी चाहिँ जाउँ, जस्तै अघि भर्खरै भनौँ बाँच्नको लागि पनि सडकमा गएर एउटा भनौँ न आफ्नो शरीरलाई बेचिरहेको अवस्था पनि छ होइन, अब त्यो देखिरहेको छौँ।
हजुर हजुर हजुर
तर अब जस्तो यसरी चाहिँ तेस्रो लिङ्गीहरू त्यसरी शारीरिक सम्पर्क गरिरहँदा, सम्पर्कमा रहिरहँदाखेरि सङ्क्रमणको जोखिम, अब जस्तो फेरि एउटा चाहिँ नि शरीरको चाहिँ बनावट चाहिँ पुरुषको छ होइन, महिला भएर प्रस्तुत हुनु परेको छ होइन, शरीरको बनावट महिला छ, पुरुष भएर प्रस्तुत हुनु परेको छ हगि, त्यस्तो अवस्थामा शारीरिक सम्पर्क गर्दाखेरि त्यो अलिकति त्यो खालको शारीरिक सम्पर्कमा चाहिँ झन् सङ्क्रमणको त्रास हुने हो कि, अथवा कसरी चाहिँ सेफली अथवा चाहिँ सम्पर्कमा रहने, अथवा त्यस्तो तपाईँहरूसँग कुनै त्यस्तो खालको सूचना सन्देश अथवा त्यस्ता मानिसहरूलाई चाहिँ दिने केही छ?
हजुर हजुर हजुर। होइन, त्यो विपरीत लिङ्गसँग सम्पर्क गर्नु र समान लिङ्गमा धेरै सङ्क्रमण जोखिम हुन्छ होइन। त्यसमा चाहिँ त्यही कारणले चाहिँ यो नौलो बिहानी संस्थाले चाहिँ समलिङ्गी र तेस्रो लिङ्गको मानव अधिकार सँगसँगै यौन स्वास्थ्यको हेरचाह काम गर्नु कारण यही नै हो कि जस्तो विपरीत लिङ्गीसँग गर्दा चाहिँ अब योनिमा गर्दाखेरि योनि रस आउँछ, त्यसमा कुनै गाह्रो अप्ठ्यारो भएन होइन, त्यो सङ्क्रमण पनि डर भएन।
जस्तो कारण चाहिँ हजुर
तर अब समान लिङ्गप्रति अथवा तेस्रो लिङ्गसँग गर्दाखेरिमा त अब एनल सेक्स हुन्छ होइन, त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने त्यसमा अब कुनै रस आउने कुरा पनि भएन, सुक्खापना हुन्छ, त्यसमा टाइट हुन्छ, झिल्लीहरू टुट्ने फुट्ने हुन्छ, डर हुन्छ। अब कन्डम लाउने, कन्डमको अब सही सदुपयोग गर्ने गरिरहँदाखेरि पनि अब घर्षण धेरै भएर फुट्ने सम्भावना हुन्छ भनेर एउटा लुब्रिकेन्टको पनि हामीसँग उपलब्ध छ, त्यो युज गरेर चाहिँ सम्पर्क गर्नुहुन्छ।
हजुर
जोखिमताको चाहिँ अब रोकथामको लागि चाहिँ त्यो गर्नुहुन्छ।
हजुर, जस्तो अघि भन्नुभयो जस्तो माउथ सेक्स भन्ने छ, यसबाट त झन् सङ्क्रमण अझै बढी हुने हो कि अथवा त्यो विषयमा चाहिँ के छ?
यस्तो हुन्छ, माउथबाट पनि सर्ने सम्भावना हुन्छ होइन, असुरक्षित यौन सम्पर्क नै भन्छ त्यसलाई पनि। त्यसमा चाहिँ कस्तो हुन्छ भने अब माउथमा पनि कन्डम लगाउनु पर्ने हुन्छ अनिवार्य रूपमा होइन। यदि लगाउनु हुन्न भने पनि अब विश्वासिलो कोही छ होइन, अथवा अब मेरो घाउ खटिरा छैन ओठमा, केही त्यस्तो समस्या छैन भन्ने आफैले चाहिँ अनुभूति गर्नुहुन्छ भने त्यसरी त्यो बेलामा चाहिँ कन्डम प्रयोग गर्नु हुँदैन भन्ने कुरा साथीहरूले चाहिँ भन्नुहुन्छ। तर म चाहिँ के सन्देश दिन चाहन्छु भने यौन सम्पर्क गर्दाखेरि माउथ होस् एनल होस् जतासुकै गरे तापनि कन्डम र लुब्रिकेन्टको चाहिँ सही सदुपयोग गर्नुपर्ने हुन्छ।
हजुर, अब सबै कुराहरूमा सहज हुन सक्छ होइन, तर तेस्रो लिङ्गीहरूलाई असहज परिस्थिति सिर्जना हुने भनेकै शारीरिक सम्पर्क, यौन सम्बन्ध र सँगै समाजमा चाहिँ खुलेर बाँच्नको लागि असुविधा छ।
हजुर हजुर हजुर
मतलब म तेस्रो लिङ्गी हो भन्दाखेरि मानिसहरूले होच्याउने, खिसीतिउरी गर्ने, अपमान गर्ने होइन, ती छँदैछन्।
हजुर।
सँगै फेरि एउटा पर्सनली एउटा इन्टरनल इन्ट्रेस्टको कुरा हुन्छ। जब त्यो इन्टरनल इन्ट्रेस्टको सवाल उठ्दाखेरि चाहिँ आफू कहाँ कसरी त्यहाँ चाहिँ मानिससँग सम्पर्कमा रहने, स्टाब्लिस हुने समाजमा होइन, त्यो प्रश्न त आउँछ। अब यो तपाईँको 30 वर्ष, लगभग 29-30 वर्षको दौडानमा, पिरियडमा तपाईँले नबिर्सेको, बिर्सन नसक्ने त्यस्ता नमिठा क्षणहरू छन्?
त्यस्तो बिर्सन नसक्ने क्षणहरू त थुप्रै छ। त्यस्ता अब त्यसलिङ्गी भइसकेपछि कति ठक्कर खाइयो, कति के होइन, त्यो गर्दाखेरि नबिर्सिने क्षणहरू थुप्रै छ, त्यो भनेरै साध्य छैन।
जस्तै प्रतिनिधि घटनाहरू, एक दुईवटा घटनाहरू जुन घटनाहरूले तपाईँले जीवनमै भुल्न सक्नुहुन्न, त्यो घटनाले तपाईँलाई घरिघरि घोचिरहन्छ।
मैले जीवनमा भुल्नै नसक्ने अब त अरूले यो यस्तो त्यस्तो भनेर त त्यो ठिकै छ, उहाँको अब जे सोचाइ हो होइन, फुलको आँखामा फुलै संसार, काँडाको आँखा काँडै संसार भने जस्तो उहाँको जे नजर छ जे छ त्यही भन्नुभयो, त्यो ठिकै छ, त्यो अपशब्द बोल्नुभयो बोल्नु ठिकै छ। तर मैले भोगेको चाहिँ यो अफिस छ अहिले नौलो बिहानी पोखरामा म जब गरिरहेको छु भनेपछि यो संस्था नहुने हो भनेदेखि मैले अघि नै भनिहालेँ, मैले जब खोज्दाखेरि त्यस्तो मैले जब नपाएको अवस्थामा अब अहिले पनि अब यो संस्था छ रहला नरहला होइन, तर यो पछि चाहिँ मैले के गर्ने होला भने त्यो सोच्छ कि त्यो चाहिँ मलाई एकदमै झकझकाउँछ कि मैले जागिर नपाएको के त त्यसलिङ्गै कारणले गर्दा त्यसले चाहिँ मलाई अहिले मात्रै होइन जिन्दगीभर चाहिँ अब मलाई त्यसले झकझकाउँछ,
तेस्रो लिङ्गी भएको कारणले बाहिर जागिर पाउन गाह्रो छ, म यो संस्था भएन भने कसरी बाँच्ने होला भन्ने कुराले चाहिँ पीडा हुन्छ।
गाह्रो छ, कसरी पीडा हुन्छ, त्यसले चाहिँ मलाई झकझकाउँछ कि भनेपछि त्यो चाहिँ मैले बिर्सन नसक्ने। अब उहाँले छैन होइन दिन्न भनेर भन्नुभएको भए हुन्थेन, तर कति दुःख पायो कि यो भएन त्यो भएन भन्ने गर्दाखेरि अब के त त्यो पहिचानको आधारमा त मैले जागिर पाइनँ नि त। गर्दाखेरिमा चाहिँ अब मेरो पहिचान त अब आज मात्रै होइन भोलि पनि रहन्छ होइन, त्यो गर्दाखेरि फेरि बाँच्नु पनि पर्ने हुन्छ, गर्दा यो संस्था रहँदैन होला होइन, यदि रह्यो भने त ठिकै छ, रहेन भने चाहिँ मैले के गरेँ होला, के जब गर्ने होला भनेर चाहिँ त्यो कुरा चाहिँ झकझकाउँछ।
अब जस्तो तपाईँ कहिलेकाहीँ घर जानुहुन्छ होला होइन, चाडपर्व अथवा यताउता हुँदाखेरि जानुहुन्छ होला, तपाईँलाई के भनेर बोलाउनुहुन्छ त? रोजिना भनेर बोलाउनुहुन्छ कि
होइन, मलाई चाहिँ अब साथीभाइहरूले अब रोशनै भनेर बोलाउनुहुन्छ। अब घरको अब सदस्यहरूले त अब काका हो भने काका नै भन्नुहुन्छ, अब भाइ हो भने भाइ नै भन्नुहुन्छ नि त उहाँहरूले त।
तपाईँलाई? अनि तपाईँको ड्रेस चाहिँ यही हुन्छ कि तपाईँ यही ड्रेसमा जानुहुन्छ र पनि फेरि तपाईँलाई काका, भाइ, रोशन भनेर बोलाउँदा तपाईँलाई चाहिँ अर्कै खालको महसुस हुँदैन?
मेरो ड्रेस त यही नै हुन्छ।
होइन, अब यस्तो हुन्छ, अब घर परिवारमा त मैले जे अब सुरुमा जन्मेर त्यहीँ हुर्कियो होइन, जे हो, तर उनीहरू चाहिँ यो होइन बाहिरको त्यो लुगा मात्रै त हो नि भनेर उनीहरूको त्यो सोचाइ छ। त्यो गर्दाखेरि त्यही नै भन्नुहुन्छ अलिकति होइन। अब मलाई पनि अब छोरीको गेटअप भएपछि छोरीकै नामले बोलाइदिए, अब छोरीकै साइनो लगाइदिए भने जस्तो चाहिँ फिल हुन्छ, तर खासै त्यस्तो जटिल चाहिँ लिइनँ मैले।
लिनुहुन्न है।
हजुर
कहिलेकाहीँ चाहिँ जस्तो तपाईँलाई काका भन्ने भतिजहरू, तपाईँका ती भतिजहरूले चाहिँ भन्दैनन् किन काका हजुरले यो ड्रेस लगाउनु भएको अथवा चाहिँ यस्तो किन यस्तो गर्नुभएको, यस्तो ड्रेस लगाउनु भनेर कहिले क्वेसन गरेको होइन?
हजुर। मैले अघि नै भनिहालेँ, मेरो फ्यामिली चाहिँ जस अलिकति बुझ्ने नै हुनुहुन्छ अहिलेसम्म, आजको दिनसम्म। अब भोलिको दिन के हुन्छ थाहा छैन, तर अहिलेसम्म चाहिँ किन यस्तो गर्नुभएको, किन यो गेटअपमा हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ क्वेसन सोध्नु भएको छैन। अब अघि पछि कुरा गर्नुभयो त्यो छुट्टै ठाउँमा होला, तर मैले चाहिँ सुनेको छुइनँ अहिलेसम्म।
हजुर, अब तेस्रो लिङ्गीहरूको सबैभन्दा चुनौतीको विषय, तपाईँहरूको सबैभन्दा ठुलो समस्या भनेको अहिले के छ?
सबैभन्दा चुनौती मैले मेरो विचारमा चाहिँ रोजगारी नै होला, किनकि रोजगारी भए पो होइन बल्ल आफूले अब खान मन लागेको चिज खान पनि पाइयो, लाउन मन लागेको चिज लाउन पाइयो। रोजगारी छैन, अब कति दिन चाहिँ त्यो सडकमा उभ्ने होला साथीहरू होइन। त्यो गर्दाखेरिमा चाहिँ सबसे ठुलो चुनौती चाहिँ रोजगारी नै लाग्छ मलाई।
हजुर, अब यो चाहिँ लिङ्गका, यो समुदायका हैन, यो वर्गका मानिसहरूलाई सहज तरिकाले रोजगारी प्रदान गर्नको लागि र समाजमा चाहिँ यसलाई सहज रूपले एक्सेप्ट गर्ने खालको इन्भाइरोमेन्ट, वातावरण बनाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ? तपाईँ संस्थामा पनि आबद्ध हुनुहुन्छ
हजुर, मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ अब सबैभन्दा ठुलो कुरा त नियम कानुन बनाउने होइन, जुन ठाउँमा बस्नु भएको छ होइन, अब उहाँहरूले चाहिँ अब रोजगारीको व्यवस्था होइन, समान सहभागिताको कुराहरू होइन, अब वैवाहिक कुरा त अब छँदैछ होइन। त्यो सबसे मलाई चाहिँ लाग्छ कि कोटा छुट्याइदिएदेखि चाहिँ कतिपय त अब सक्षम हुने त जागिर खानुहुन्छ नि त होइन। त्यो गर्दाखेरि अब सरकारले चाहिँ भन्नुहुन्छ कि अब समान सहभागिताको पनि अब कानुनमा लेखिएको छ भन्नुहुन्छ, कार्यान्वयन छैन होइन। अब के अरे वैवाहिक मान्यता पनि दिने भन्ने कुरा छ, त्यो पनि छैन होइन। त्यो गर्दाखेरिमा चाहिँ मलाई सरकारको हातमा छ, सबै कुरा चाहिँ सरकारको हातमा छ। अब त्यो वरिपरिको छिमेकी मान्छेहरूले त जे भने भनिराखुन् होइन, त्यो एकछिन भन्छन् त्यसपछि ठिकै छ। तर मुख्य कुरा त सरकारले सोच्नुपर्ने हो होइन, यिनीहरू पनि जागिर दिनुपर्छ है, यिनीहरूको पनि रोजगारी मिल्यो भने चाहिँ यिनीहरू केही सहज हुन्छ है भन्ने
भनेपछि विभिन्न निकायमा समान सहभागिता पनि हुनुपर्छ हैन।
एकदम
कोटा अरूलाई जस्तै जस्तै दलित जनजाति भनेर छुट्याएको जस्तै यता समलिङ्गी अथवा तेस्रो लिङ्गीहरूलाई पनि छुट्टै त्यस्तो खालको स्पेस दिए हुन्थ्यो, सरकारले यो विषयमा बुझिदिए हुन्थ्यो र बनाएको नियमको कार्यान्वयन भइदिए हामीलाई सहज हुन्थ्यो भन्ने कुरा रह्यो।
कार्यान्वयन गरिदियो भन्थ्यो, सहज हुन्थ्यो।
नत्र त जस्तै अब तपाईँले विवाह गर्नु भने त्यसको मान्यता हुँदैन, वैवाहिक मान्यता छैन।
छैन छैन,
मान्यता नभइसकेपछि विभिन्न ठाउँमा चाहिँ अड्किनु पर्यो, रोजगारको लागि अड्किनु पर्यो, कामको लागि कहीँ जानको लागि अड्किनु पर्यो हैन।
अड्किन पर्यो,
विभिन्न खालको समस्याहरू त्यहाँ चाहिँ क्रिएट भयो,
अड्किन पर्यो। अब रोजगारीकै कुरा गर्दाखेरि त्यो सरकारीमा होइन, त्यो मतलब नीति नियम भइदिएको भए मैले त्यो गर्दाखेरि त्यत्रो मैले जागिर नपाउने त्यत्रो अपहेलना भयो नि त, मेरो त के त हिंसा भयो नि त त्यहाँनिर, मैले चाहिँ अब लैङ्गिक हिंसा भयो नि त त्यसमा होइन।
हिंसा भयो, लैङ्गिक हिंसा भयो, त्यो
गरिसकेपछि मैले चाहिँ उजुर गर्ने कहाँ हो त नि, खोइ त ठाउँ भएन,
ठाउँ भएन। किनभने मलाई यस्तो खालको हिंसा भयो भनेर पाउने, उसले सजाय पाउने कानुनमै छैन भनेपछि त त्यहाँ दमन भयो हैन, हिंसा भयो,
छैन, दमन भयो। त्यो गर्दाखेरि यो त्यसलिङ्गीहरू त पहिल्यै पछि चाहिँ हिंसा, अपहेलना, अप्ठ्यारो नै अप्ठ्यारो छ कि।
खेप्नु परेछ है।
त्यो गर्दाखेरिमा सबसे पहिला चाहिँ रोजगारी नै भयो भने सहज हुन्छ।
रोजगार नभएर बस्ने अवस्था गाह्रो भएर अब मैले के गरौँ होला भनेर रोएको दिनहरू छ कि छैन?
म चाहिँ सितिमिति रुँदिनँ, त्यो गर्दाखेरिमा म चाहिँ रोएको छुइनँ, त्यस्तो जागिर पाइनँ के गर्ने होइन।
हजुर, तर तपाईँ भावुक भएर
त्यो मन त दुख्छ नि, मैले भनिनँ। अब त्यत्रो अब मैले अब एकदमै ठुलो पोस्टमा मैले जागिर दियो भनेको पनि एउटा भाँडा माझ्ने झाडु लाउने अब होटेल जस्तोमा त मैले जागिर पाइनँ भनेपछि कति दुःख लाग्यो होला। तर म रुन चाहिँ रुइनँ।
तपाईँले 2062-63 चाहिँ एसएलसी गर्नुभएको त्यो बेलामा होइन, तर तपाईँको यही तेस्रो लिङ्गी भएकै कारणले र अनि त्यति बेलाको अवस्था र स्थितिको कारणले तपाईँको पढाइ स्टप भयो,
हजुर हजुर। हजुर,
किनभने समाजमा चाहिँ अहिले जस्तै अवस्था पनि थिएन, त्यो बेला त झन् जटिल अवस्था थियो।
थिएन, त्यो बेलामा थिएन। त्यो बेलामा त एउटा केटीको लुगा हिँडेर लाएर हिँडेको मान्छे देख्यो भने कुटपिट गर्ने, अब यही संस्थाकै कुरा गर्ने भने कन्डम लुब्रिकेन्ट बोकेर हिँड्नु पर्थ्यो फिल्डमा। अनि त्यो बेलामा चाहिँ अब के अरे पुलिस प्रशासनबाट पनि अलिकति बुझ्नु भएको थियो नि त्यो बेलामा। अनि त्यो झोलामा के छ भनेर खोतालिदिने, अनि त्यो कन्डम लुब्रिकेन्ट ए यो त यस्तो विकृति फैलाउन आयो भनेर झन् त्यो झोलाहरू फालिदिने, अनि कन्डमहरू छरपस्तै फालिदिने, अनि त्यस्तो पनि गर्नुहुन्थ्यो कि त्यो बेलामा। त्यो बेलामा गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ अब बुझ्नु भएको थिएन, भर्खर भर्खर संस्था पनि स्थापना भएको त्यो गर्दाखेरि। तर अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ पुलिस प्रशासनबाट।
सपोर्ट गर्नुहुन्छ है।
हजुर
अनि तपाईँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ प्रशासनिक झमेलामा पऱ्यो भने तपाईँहरूका साथीहरू, तपाईँहरूको संस्थाले त्यसलाई हेर्छ, सहयोग गर्छ।
हजुर, अहिले चाहिँ त्यस्तो अब कुनै अब त्यही त अब नीति नियम कानुनमा कानुनभन्दा ठुलो कोही पनि हुँदैन। त्यो गर्दा अब गल्ती गर्नुभयो अब के अब त्यस्तो हुँदाखेरि चाहिँ अब उहाँले समात्नुहुन्छ। त्यो बेलामा चाहिँ अब हाम्रो अफिसबाट चाहिँ अब प्रतिनिधित्व गरेर जानुहुन्छ। अनि त्यसपछि उहाँहरूले चाहिँ जस पहिलाको हेरे अहिले त धेरै नै सहज छ कि त्यो पुलिस प्रशासनबाट चाहिँ सहयोग पनि गर्नुहुन्छ। त्योसम्म पुग्नको लागि चाहिँ मिडियाको ठुलो हात छ।
हजुर, अब यति बेलासम्म कुराकानी गऱ्यौँ होइन, एउटा राम्रो विचार र तेस्रो लिङ्गीप्रति हेर्ने दृष्टिकोण र तेस्रो लिङ्गी समलिङ्गी बिचको डिफ्रेन्ट फरक होइन, यो विषयमा यहाँसँग यहाँको अफिसमा आएर कुराकानी गऱ्यौँ। त्यसको लागि व्यक्तिगत रूपबाट हामी सबैको तर्फबाट चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु।
धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आएर मेरो मनभित्र गुम्सिएर बसेको राखेको भावनाहरू कुराहरू एकदमै जुन जनमानसमा के अरे एकदमै भन्ने मौका दिनुभयो। उहाँहरूले पनि कति बुझ्ने मौका मिल्यो होला भन्ने मैले आशा राख्दछु। हजुरले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हामीले यो सामग्री हाम्रो यो कुराकानी चाहिँ हाम्रो मिडियाबाट, हाम्रो सञ्चार माध्यमबाट सम्प्रेषण गर्नको लागि कुनै समस्या त छैन?
छैन, एकदम खुला स्तरमा तपाईँले सम्प्रेषण गर्न सक्नुहुन्छ। मेरो कुराले गर्दा कतिपयको जिन्दगीमा अलिकति परिवर्तन आउँछ भन्ने आशा पनि लिएको छु।
हस्, thank you very much.
धन्यवाद।
White Nepal.